सिम्ता दर्पणलाई सब्सक्राइब गरी घन्टीलाई थिच्न नभुल्नुहोला।
सँग अन्तर सम्बन्धित भएर अथवा यस्तै जोडिने खालको त्यही 39% नागरिकहरूलाई समृद्ध बनाउने कुरालाई मध्यनजर गरी गाउँपालिकाभित्र भएका ती 39% नागरिकहरूलाई मध्यनजर गरी श्रम रोजगार बैङ्क स्थापना गर्ने निर्णय गरेका छौँ र कार्यविधि पनि हामीले पास गरेका छौँ। अघि प्रशासकीय अधिकृतजीले भने जस्तै श्रम रोजगार बैङ्कभित्र पनि हामी तपाईँले गरेको कामबाट सिधै पैसा लिनुभन्दा पनि त्यो रोजगार बैङ्क मार्फत यहीँको यो बैङ्कमा हामी चाहिँ खाता खोल्छौँ र गाउँपालिकाको तर्फबाट आगामी वर्षमा गरिने जति पनि सानातिना क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरूमा पहिलो प्राथमिकता यो कार्यक्रमले तय गरेका, पहिचान गरेका, प्राथमिकीकरण गरेका र हामीले तय गरेको गरिबी नक्साङ्कन छ, त्यो गरिबी नक्साङ्कनभित्र घरधुरीभित्र रहेका सबै नागरिकहरूको तर्फबाट जो बेरोजगार हुनुहुन्छ, गरिबीको रेखामुनि हुनुहुन्छ भने उहाँहरूलाई नै मध्यनजर गरी त्यो श्रम रोजगार बैङ्क मार्फत जो हाम्रो कार्यविधि पास भएको छ त्यही अन्तर्गत रहेर नै गाउँपालिकाको समग्र आर्थिक समृद्धिसँग जोडेर जानुपर्ने हुन्छ। अब त्यही भएर पनि हामीले पहिलो गाउँसभाबाट कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। हामी करिब 47 जना जनप्रतिनिधिहरू छौँ। तपाईँहरू सबैले अमूल्य मतदान गरेर निर्वाचित गराउनु भयो र हामीले कुनै गाउँ विशेष, मान्छे विशेष, व्यक्ति विशेष गरिने कामलाई हामीले विकासको रूपमा लिएका छैनौँ। त्यसैले 5 वर्षमा 3वटा काम मात्रै गर्नेछौँ भनेर पहिलो गाउँसभाबाट प्रतिबद्धता जाहेर गऱ्यौँ हामीले। जस अन्तर्गत हामीले 3टा काममध्ये एउटा चाहिँ अहिले पनि गाउँपालिका अन्तर्गतका वडाका वडा केन्द्रसम्म पहुँच मार्ग निर्माण गर्ने, सबै प्रकृतिका सवारी साधन जान सक्ने बनाउने, त्यहाँ कसको घर पर्छ, कसको टोल पर्छ त्योसँग सरोकार होइन, वडाको वडा केन्द्रसम्म सहज रूपमा पुग्न सकिने बाटो निर्माण गर्नेछौँ भनेका थियौँ। दोस्रो, अहिले पनि सामान्य सोलर वा टुकीमा वा त पाउने ठाउँमा, सल्लो पाउने ठाउँमा दियालो गाउँसभाबाट गऱ्यौँ। त्यही अनुरूप अहिले चान्चुन 23-24 करोडको टेन्डर खुली दुईटा ठेकेदार कम्पनीले प्राप्त गर्नुभएको छ र उसले सम्झौता गरेको 21 महिनाभित्र गाउँपालिकाका सबै वडाहरूमा केन्द्रीय प्रसारण लाइनको विद्युतीकरण लिन सम्भव हुन्छ जस्तो लाग्छ। र अर्को तेस्रो अलि महत्वाकांक्षी कार्यक्रम र योसँग पनि अन्तर सम्बन्धित जनतासँग सिम्ता गाउँपालिका भनेका थियौँ। हाम्रो गाउँपालिका जनतासँगै हुनुपर्छ, जनताका सुख दुःख, जनताका पीडाहरू, जनताका अप्ठ्याराहरू सँगै रहने गरीहरू जो छौँ हामी 5595 घरधुरी छ, ती सबै 5595 घरधुरी संलग्न हुनुपर्छ जनतासँग सिम्ता गाउँपालिकाभित्र। त्यसमा पनि आर्थिक रूपमा विपन्न नागरिकहरू, विपन्न घरधुरीका नागरिकहरू यो जनतासँग सिम्ता गाउँपालिका कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनुपर्छ।